तिम्रो एउटा फोटो देख्दा त मन सम्हाल्न सक्दिनँ म। एक दिन तिमी मेरै अगाडि आइदियौ भने आँखा चिम्लन बाध्य हुन्छु म। तिम्रो आँखा देख्ने बित्तिकै अनि आउन थाल्छन् ती अविरल यादहरू, जसलाई बल्ल तल्ल सम्हाल्न सक्ने भएको थिएँ म। तर त्यो हरेकपल्ट जन्मन्छ तिम्रो त्यो मुहार देख्ने बित्तिकै। म बिस्तारै बिस्तारै एउटा एउटा इँटा बटुलेर घर बनाए जसरी आफ्नो मनलाई मजबुत बनाउँदै जान्छु। तर इन्स्टाको स्टोरी बनेर आउने तिम्रो तस्बिर फेरि एक विशाल भुइँचालो जसरी मेरो मनका सबै बनावटलाई भत्ताभुङ्ग पारी गइदिन्छ। दोष केही छैन तिम्रो यसमा। इङ्ग्लिस अल्फाबेटको सी र एस जसरी घुमेको तिम्रो ती कपालको के दोष? सागर झैँ गहिरा तिम्रा ती नयनहरूको के दोष? पानीले भिजे झैँ भर्खरै लिप ग्लसले रङ्गाइएको त्यो कोमल ओठहरूको के दोष? दोष छ त केवल मेरो। यो विशाल तर साँगुरिएको, यो ठुलो तर कमलो, उज्यालो तर ग्रहणले भरिभराउ यो मनको दोष। जुन मन तिम्रो नयन, मुहार अनि समग्रमा तिमी देखेर कतै निदाइदिन पुग्छ, जसलाई बिउजाउन कैयौँ कष्ट गर्नुपर्ने हुन्छ, कैयौँ।